अनि विशेष त मलाई थोरै केही बोल्नु मन लागेको छ है। पहिला चाहिँ यो स्कुल बनाएको पनि होइन 25 वर्ष भएछ र म जन्मेको पनि 25 वर्ष भइसकेको छ। भनेपछि म सँगसँगै जन्मेको रहेछ स्कुल भन्नुपर्छ होइन। अनि एकदमै खुसी लागेको छ, मेरो जन्मदिन जस्तो लागिरहेछ आज होइन। अनि मलाई होइन भोइस अफ नेपालमा हुँदाखेरि सानो सानो भाइ बहिनीहरूदेखि लिएर होइन सबैजनाले यति धेरै सहयोग गर्नु भइरहेछ, मलाई सहयोग गर्नुभएको थियो, यति धेरै माया दिनुभएको थियो। हजुरहरूको ठाउँबाट बसेर पनि मेरो लागि चिन्तित हुनुहुन्थ्यो होइन। सो म धेरै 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 आभार प्रकट गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गीत सुन्ने हो? खोइ यताबाट हो भनेन कि कसैले, यताबाट भन्ने भएन, यता सुन्नु मन लागेन जस्तो छ हो? ए स्वर नआएको भाँसिएको छ। मलाई नि अलिअलि रुघो लागेको छ हिजोको त्यो भिजिट नेपाल होइन प्रोग्राममा अलिकति धेरै चिसोमा बस्नु परेर, बट it's okay. एउटा ट्र्याक बजाइदिनुहोस्, आकाशैमा भन्ने। आकाशैमा भन्ने सुन्ने हो? आकाशैमा सुन्ने हो? नाच्नु भनेको कि गाउनु भनेको? दुइटै? कसरी गर्नु दुइटै त? अनि गाउँदै जान्छु भने त सुर खुस्रिन्छ नि त फेरि। ल म अब फेरि पनि होइन म यहीँ रहन्छु आज बेलुकासम्म, त्यही भएर अब केही कार्यक्रमहरू छ हाम्रो होइन, त्यो पहिला गरेर अनि त्यसो फेरि आउँछु, हुन्छ? आज त बस्दै बस्दै रातिसम्म म घर पुऱ्याइन्छु नि, हुँदैन काम लागेर। एकचोटि नाच फिरिरी बजाइदिनु, नाच फिरिरी है, लिरिक्स बिर्स्यो भने गाउनु ल आफूहरूले। ल हस् हस्।
योगी ब्रह्मचार्यलाई चाहिँ बलात्कार करणी नै भन्दा पनि तपाईँको चाहिँ 3 लाख धरतीमा छुटेको अवस्थाहरू छन्। या हामीले तपाईँको चाहिँ कानुन, हाम्रो नेपालको कानुन कस्तो छ भने एनसेलको 68 अरब पैसा होइन्जेल तपाईँको चाहिँ आदेश लानु दिनु, पैसा निकाल्नु दिनु भनेर आदेश आउने, त्यसरी पैसा निकालिसके पछाडि त्यो पैसा रोक्नु भन्ने आदेश आउने खालको यो परम्पराहरू छन्। म नानीलाई के भन्न चाहन्छु भने मानिस भइसके पछाडि यस्तो धेरै हन्डरहरू आउँछन्। नानी टप 10मा पुगेको छ, एकपल्ट आफ्नो क्षमता हुँदै हुँदै पनि नानीलाई एउटा नेपाली ठेट भाषा भन्दाखेरि लडाइएको छ, तर मान्छे लडाउँदै गर्दा लडिराख्नु असफल हो, लडेर फेरि उठ्नु सफलता हो। त्यसै कारणले गर्दा लडेर उठ्नु सफल भएको छ। अझै आफ्नो धेरै समयहरू आफ्नो कला प्रस्तुत गर्ने धेरै नै ठाउँहरू छन्, त्यो स्पेसहरू छन्, त्यो हामीले पनि गर्नुपर्ने, उर्लाबारी नगरपालिकाले गर्नुपर्ने, हामीले सहयोगहरू सपोर्टहरू के के हुन्छ हामी गरेर अगाडि बढ्छौँ भन्दै नानीले जुन एउटा आत्मबल दह्रो पारेर अगाडि हिँड्नु र हाम्रो जुन सरसहयोग साथ रहन्छ भन्ने मेरो शुभकामना टक्राउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
म मेचु धिमालको आमालाई पनि यहाँ मेचु धिमालले सम्मान ग्रहण गर्दाखेरि यहाँ अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आमा गीता धिमालकी जेठी छोरी श्री मेचु धिमाललाई विद्यालयको 25औं रजत महोत्सवको अवसरमा उहाँको आगामी साङ्गीतिक यात्रा सफलताको शुभकामना गर्दै हुनुहुन्छ। म उहाँको आमालाई यहाँ अगाडि मञ्चमा आइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ भने